Hello guys, welcome to my new vlog. र अहिले 9 बज्न लागिसकेको छ र यो गाडी अब चाहिँ म बाइकलाई वार्म गर्दैछु र अहिले चाहिँ म बुटवलको लागि रेडी हुँदैछु। बुटवल यहाँबाट लगभग 300 किलोमिटर छ। Let's see कति बजीसम्म पुग्न सकिन्छ। गाइज, म यहाँ सिन्धुलीको भिमानबाट निस्किसकेँ है। यो भिमान खोला र अगाडिबाट चाहिँ बाटो छुटिन्छ है। यता लेफ्टतिर गयो भने यो बर्दिवास पुगिन्छ भने राइट साइडतिर काठमाडौँ र हेटौडा निस्किने एउटा सर्टकट छ कि, दामी बाटो छ। 137 किलोमिटर रहेछ यहाँबाट। सो बर्दिवास नगइकन यता हेटौडा लाग्छौँ यतैबाट सिन्धुली हुँदै। This is a wrong side guys, यसरी रङ साइड त जानु भएन। यो अगाडि यहाँ चाहिँ ट्राफिक चेकपोस्ट रहेछ। विमान पछिको अर्को ठुलो चेकपोस्ट भनेको यहाँ सिन्धुलीको ट्राफिक चेकपोस्ट छ है। यहाँबाट चेक नभए त कुनै पास नै हुँदैन होइन। र यहाँबाट अब अगाडि यहाँबाट यो मेन गेट सिन्धुली प्रवेशद्वार चाहिँ यता छ, यहाँबाट पनि जान सकिन्छ, तर यहाँबाट अलिक लेन्दी होला। सो म एउटा अर्को सर्टकट युज गर्छु डाइरेक्ट बजारमै। खै कति स्लोमा किन होला। यो सिधै गयो भने काठमाडौँ पुगिन्छ होइन। मलाई यता लेफ्ट लाग्नु छ, सो मैले ओभरटेक गरिनँ। अब यताबाट सिन्धुली बजार प्रवेश गर्छौँ। यो बाटो सायद पुरानो बाटो हुनुपर्छ, एकदमै ठाडो उकालो ओह्रालो छ क्या यो। यो चाहिँ पुरानो बाटो हुनुपर्छ, पछि समयमा चाहिँ उता बनाएको होला। यहाँबाट त्यस्तो गाडी पनि तान्दो रहेछ त हौ। यहाँ हेर्न सक्नुहुन्छ कस्तो ओह्रालो छ कि, एकैचोटि सुई तल क्या। This is an one way, so यताबाट युटर्न लिनुपर्छ गाइज। यहाँबाट नि युटर्न लिनुपर्छ। हेटौडाको लागि जाँदै हुन्छ भने यहाँ कन्फ्युज नहुनु होला। यहाँ यो चाहिँ बस पार्क छ, बस पार्कबाट लेफ्ट छैन कि राइट लागेर चाहिँ यहाँ हामी हेटौडाको बाटो प्रवेश गर्छौँ। यहाँ चाहिँ अलिक कन्फ्युजन हुनसक्छ, यहाँ साङ्लो बाटो भएकोले गर्दा अलिक यही बाटो भनेर छुट्याउन अलिक गाह्रै हुन्छ। सो तपाईँहरूले यसलाई एज अ गाइडेन्स युज गर्न सक्नुहुन्छ। अब यहाँबाट नन स्टप गयो भने सिधै हेटौडा हो क्या, कहीँ दायाँ बायाँ लाग्नै पर्दैन क्या। यो मेन ठुलो बाटो यो समात्दै गयो भने सिधै हेटौडा हो। बजारमा चाहिँ चहलपहल चाहिँ एकदमै बढेको छ। अहिले चाहिँ यो अब 10 बज्न लागिसकेको छ होइन। सो अफिसियली ओपन भइसक्यो र चहलपहल चाहिँ बढेको छ। र सिन्धुली भनेको यो वरिपरिको लागि अलिक ठुलै मार्केट छ। यो पहिलाको सदरमुकाम भएर पनि हो। यहाँ चाहिँ चहलपहल त्यति नै हुन्छ, सबै फेसिलिटी एभाइलेबल भएर हो है। यहाँ पनि अब वरिपरि जति छ सबैको मेन टार्गेट पोइन्ट नै भनेको यो सिन्धुली बजार हो क्या। सिन्धुली बजारमा हरेक चिज एभाइलेबल छ होइन, एजुकेसन, फाइनेन्सियल सेक्टर सबै छ क्या। सो यहाँ चाहिँ एकदमै भिडभाड नै हुने गर्छ। फेरि यहाँ पनि मार्केट कस्तो भोलाटाइल छ भने बेलुकातिर अलिक खाली हुन्छ, फेरि सुनसान हुन्छ। अफिस टाइम सकेपछि बाटो पनि सुनसानै हुन्छ। यो अहिले म ठ्याक्कै मरिन डाइभर्सन साइडतिर आइपुगेँ है।
यता मरिन डाइभर्सन अब यहाँबाट लगभग 500 मिटर जति होला। मरिन डाइभर्सन हुँदै त्यो हुँदै हेटौडाको बाटो छ। अब यतातिर अब बाटो चाहिँ एकदमै राम्रो कन्डिसनमै थियो भनौँ न। अहिले चाहिँ के छ थाहा भएन होइन। 5-6 महिना अगाडि चाहिँ ट्राभल गर्दाखेरि एकदमै पर्फेक्ट कन्डिसनमा थियो, अहिले पनि ठिकै होला। हेटौडा जाने बाटोमा बाटो त बनाउन चाहिँ बनायो होइन, दामी बनायो, तर यो माथि हेर्न सक्नुहुन्छ, हेर्नु त अलिकति पानी आउनुपर्छ होइन, सबै सुक्खा पहिरो जान्छ। कत्रो ठुल्ठुलो ढुङ्गा झरेर रहेछ क्या, पानी खासै परेको छैन अहिले होइन, पुरै ठाडो छ कि अलिकति कसैले फु गरे नि तल झर्ने टाइपको छ क्या ढुङ्गा। अनि यो खोला साइडमा पुरै बाटो त बनाइयो, अलि यसलाई कन्ट्रोल गरे भए हुन्थ्यो कि। यो अगाडि देखिएको यो चाहिँ फास्ट ट्र्याकको लागि फुटाउँदैछ है, यताबाट यो फास्ट ट्र्याकको काम चल्दैछ होइन। यहाँबाट चाहिँ काठमाडौँ छिर्ने यो फास्ट ट्र्याकको ट्र्याक चाहिँ खोल्दैछ यहाँबाट। ठ्याक्कै यो हेटौडाभन्दा 25 किलोमिटर वर र यता सिन्धुलीबाट आउनेको बिचमा पर्छ। सो यहाँ हेटौडाबाट पनि फास्ट ट्र्याक छिरोस् भनेर सायद यो गेट बनाउँछ होला यहाँ पनि, र फास्ट ट्र्याक क्रस गरेर हामी हेटौडा चाहिँ पुग्छौँ। यो उकालो त उकालो लास्टै उकालो छ होइन, यो त अब ढलाने बाटो नभएको भए त यहाँ गाह्रै हुन्थ्यो होला। हेटौडा बजार आइपुग्यो है। हेटौडा बजारको मेन चाहिँ यो अगाडि चाहिँ बुद्ध चौक छ है। यहाँ बुद्ध चौकबाट उता फर्किनु हुँदै काठमाडौँ जाने बाटो छ भने सिधै गयो भने नयाँघाट हुँदै बुटवलसम्म पुगिन्छ होइन। अझ मलाई बुटवल पुग्नलाई केही नभए नि लाग्छ 4 घन्टा जति लाग्छ या नन स्टप गयो नि। तर अगाडि के छ कुनै पानी परेको यतातिर देख्न सकिन्छ, पानी परेर रोकेको रहेछ, उतातिर पानी परेको रहेछ भने त बर्बाद हुन्छ हौ। यहाँबाट म सिधै जान्छु। हेटौडा पनि एकदमै बिजी टाउन नै हो, एकदमै व्यस्त सहर हो यो पनि एउटा। बुटवल यहाँबाट 192 किलोमिटर देखाइरहेछ गाइस। 192 किलोमिटर भनेको भनौँ न 200 किलोमिटर, 200 किलोमिटर ट्राभल गर्न कति टाइम लाग्छ होला ल गेस गरौँ त। म चाहिँ 9 बजे हिँडेको मान्छे अहिलेसम्म भर्खर हेटौडा आइपुगेँ। आज चाहिँ त्यो रिल्याक्स पारामा आइरहेको छु होइन, केही हतार छैन केही छैन। अहिले 12 बज्दैछ, जस 5-6 बजेसम्म पुगिन्छ होला, 7 बजेसम्म उज्यालै हुन्छ अहिले, त्यही भएर खासै हतार छैन आज।
दामी बनाएको छ यार बाटोमा, यस्तो वाटरफल कहीँ देख्नु भएको छ त गाइस? यस्तो सिलिलिली बाटो छ कि यार 2 मिनटमा आइपुगेँ यहाँ। तर ट्राफिक लाइट चाहिँ अनिवार्य छ है, अलिक ओभर स्पिडिङ पनि धेरै भयो, त्यसको लागि सरी है। तर ट्राफिक लाइट चाहिँ राख्नुपर्ने हुन्छ। अहिले चाहिँ एकदमै बिजी रोड भएर यस्तो अवस्था छ है। बुटवल जाने बाटो, बुटवल भैरहवा जाने बाटो त यस्तो छ, यहाँ माथिबाट पनि जान दिएको छैन, धुलो धुवा उडाइरहेको छ, ऊ आइरह अहिले अगाडिबाट फर्केर आउँछ, त्यहाँ ब्लक गरिरह। बाटो त के भन्ने, ए यो धुलो कम थियो र यहाँ झन् धुलो उडाउनु पर्ने। झन् अझ भनौँ न धुलो छैन क्या, यो त पानी हालेर अलिकति हिलो भयो नि, अब बाइक हिलो हो भने आफू त सेफ भयो नि त, एटलिस्ट धुलो चाहिँ नहोस् त्यति हो। अहिलेसम्मको यात्रामा त्यस्तो डिफिकल्ट त भएन साथीहरू होइन। अब मेन डिफिकल्ट भनेको सुरु हुने नि यहाँबाट हो कि, यहाँदेखि अगाडिको एउटा डाँडा थियो होइन, त्यसपछि मेन सुरुवात यही हो कि यस्तोमा टायर ग्रिप पनि बस्दैन कि, यस्तो हुन्छ नि। अब गाडीहरू यति धेरै हिँडेको हुन्छ कि यो सबै अर्कै भइसकेको हुन्छ कि, ग्रिप नबसेर चिप्ले चिप्ले हुन्छ। यसको अल्टरनेटिभ बाटो यो हिलो पनि फेरि आफैले च्याप्छ कि, जुत्ता सुत्ता सब फोहोर हुने यार। स्पिड कुदाउँ भने आफ्नै घाटा, बिस्तारै जाउँ भने अरू आएर च्याप्ला भने। Oh my God. ओ हेर्नुभयो नि, यस्तो हुन्छ कि आफ्नो वेमा जाउँ भने गाह्रो, अर्को वेमा जाउँ भने नि डबल गाह्रो कि, अर्काको बाटोमा पनि त्यस्तै। कहाँसम्म हो यस्तो? अब 30-40 किलोमिटर एकदम गाह्रो हुनेवाला छ। अब म त पिच बाटो भइसक्यो होला भनेको केही भयो नि, अरू अरू केही भयो होला भनेको त केही भएन छ, जस्ताको त्यस्तै छ। यो कुनाबाट जान्छ। हो डन।
लो आइरहेको म यता साइड लाग्यो अब जान। तपाईँहरूकै बाटो हो। त्यो भर्खर पानी राखेको छ क्या हो, भर्खर पानी हाले जस्तो छ। हालेकोमा पर्यो यस्तो। यहाँ आउने जाने बाटो हालत हेर्न सक्नुहुन्छ गाइज। लेटेस्ट अपडेट यही हो, यस्तो छ अवस्था। खोइ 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 झन् खुट्टा यसरी उचालेर राखेको, जुत्ता त्यही पनि फोहोर भइसक्यो यार। यो आफ्नो भन्दा नि जुत्ताको र माया चाहिँ धेरै हुने कि जुत्ता फोहोर भयो भने खै कहीँ हिँड्न मन नलाग्दैन। यो हङ्सी सिमेन्टको अलि यताबाट चाहिँ यहाँ चाहिँ डाइभर्सन गरिरहेछ क्या खोलाबाट। यो डाइभर्सन गरेको हो कि धुलो उडाएको हो? पहिला चाहिँ यताबाट आउँथ्यो होइन, अहिले डाइभर्सनको अवस्था हेर्न सक्नुहुन्छ। धुलो अब कति धुलो खानुपर्ने हो। त्यसमा अनि यो बाटोमा चाहिँ म्याक्सिमम् ट्रक र टिप्परहरू मात्रै हिँड्छ कि, यो सबै सामान बोकेर आउने ट्रक र टिप्परहरू हिँड्छ कि म्याक्सिमम्। खै केही देखेको छैन अगाडि यार, लास्टै धुलो उडायो। इन्डियाबाट घुम्न आउनेहरू खोलाबाट छिर्दो रहेछ। के रहेछ अगाडि? म त केही बोल्न नि सकेको छैन यार गाइज, यसमा यस्तो धुलो मुखमा छिरिरहेको है, कुरै नगर। सास पनि रोकेर राखौँ कि भइसक्यो छ, तर के भने सास नफेरी बाँच्न सकिँदैन। जम्पिङ जपाङ भइरहेको त के हो। यस्तोमा अलि यस्तै सजिलो हुँदो रहेछ क्या, ट्याक्क स्ट्यान्ड लिने अनि अलि स्पिडमा कुदाइदिने कि। केही देखिएको छ त गाइस, हेर्नु त यस्तो धुलो उडाएर हिँडेको। पानी पऱ्यो भने के हुन्छ होला कि बाटो, पानी पऱ्यो भने त पुरै ठप्प हो। अनि बर्खा यामकै बेला चाहिँ यो कामहरू सुरु गर्नुपर्ने हो।
कति दुःख दिएको कि, कति दुःख दिएको, यसलाई कहाँ जान हतार छ कि। खाली भएपछि पो यसरी कुदाउने हो त नि होइन। क्यामेरा सफा पार है। ठुलो ढुङ्गामा ठोकेर झनै चिप्लेन। बल ब्यारिङ स्योर, बल ब्यारिङ गयो। रिम पनि बाङ्गो भयो के हो, केही देखेको छैन एक त। रिम बाङ्गो भयो जस्तो छ गाइस, घाटा लाग्यो घाटा लाग्यो। रिम बाङ्गो भयो जस्तो छ, ठोकेर ठुलो ढुङ्गामै ठोकिन पुग्यो। दिउँसै अँध्यारो पारिदिन्छ बाटो, कसरी हिँड्नु नि हौ। ह्यान्डल त पुरै ड्याङडुङ भइगयो, रिम पनि लुज भयो जस्तो छ। पानी नहुँदा त यस्तो छ यार, पानी भयो भने त कहाँ पुग्ने हो। My God, अझ बालुवा हाल्दैछ, ढुङ्गा हाल्नु गिट्टी हालिदिए त हुने हो नि है। त्यसमा त अलिक गिट्टी हालिदियो भने त पकड हुन्छ नि त टायरलाई। अब यो पुरै माटै माटो भएर पुरै गिलो भएर होइन, यो यस्तो भइसक्यो जस्तो। त्यो कार यताबाट यता भागिरहेको पुरै। फर्किने बेला जे होस् पानी नपरोस् त्यति हो है, पानी पऱ्यो भने त यहाँ गाह्रो छ। यो 20 किलोमिटर कट्न नि यार कति टाइम लाग्यो होला कि। 20 किलोमिटर कट्नलाई नि 1 घन्टा भइसक्यो यार। यहीँ डाँडा घुमिरहेको छौँ।